टाङ्गेहरू फुर्सद भएपछि भन्छ कि।
ए, तपाईँले गर्नुहोस् नि त।
अनि पख त्यसमा बिरको ल्याउनु।
कस्तो कुहिरो लागेछ यार। आम्मामा। हामी चाहिँ दाजु, हामी चाहिँ लाग्यौँ है।
लो बाई बाई। हजार सरको नेतृत्वमा आज उता उता।
लाग्यो। अब दाजु भोजपुर।
हामी अगाडि जाउँ, अहिले त्यहाँ मिस भइहाल्छ।
हुन्छ। अब हामी चाहिँ हस् सखियाबाट टक्कसँगले मुथुम ट्राभल पचमार्ग भन्ने चट्टसँगले लाग्यो।
मैले यस्तो गरेर तपाईँहरूको सबै देखाएँ।
हो। धारा छ यहाँ, ढुङ्गे धारा। मैले त खिचिरहेको। यहाँ चिसो र तुवालो लागेर केही देखेको छैन, त्यही भएर आज खासै रमाइलै भएको छैन। दिदी यहाँ कुद्नु हुँदैछ, मरि। म चाहिँ ट्रेनमा चाहिँ साथी हो यस्तो पुरै फोहोर फाल्दै फाल्दै गएछ। हामी चाहिँ टिप्दै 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 गएर यसलाई डस्टबिन त्यहीँ माथिल्लो तलमा छ, यहीँ फालिरहेको छ कि। अनि यसलाई पुरा यस्तो गर्छ, अनि यो खैरीहरू आउँदाखेरि पुरा गाली गर्छ अनि होइन। साला नेपालीको बुद्धि। यहाँनिर छ डस्टबिन फाल्ने, अलिक टाढो बनाइदिएको कि के हो, डस्टबिन फाल्ने, त्यही भएर नदेखेको होला। यत्रो थियो, कोही कोहीले चाहिँ फालेछ, मेरो त छैन। भर्खर 2-3 दिन भयो खोलेको भिडियो।
एक किलो हाल्यो भने गर्नु हुन्छ।
ए दाजु, कता पुगेर तपाईँ आउनुभएको कि हिँड्नु भएको कि?
म यहाँ कामसाम हेर्न आएको।
ए।
हाम्रो तिलक दाइ जस्तो।
हो, सोल्टीहरूको टोली फ्यामिली उहाँहरूको सबैजना।
दाजु, अन तपाईँहरू पनि आउनुभयो?
नुहाउँदै है।
हजुर।
होइन, त्यो भाइहरू त अनि
होइन, धोत्रे बसेको नि।
धोत्रे बसेर धोत्रेबाट फर्किँदैहरूको डिस्टर्ब हुन्छ नि फोटो खिच्यो।
यहाँ चाहिँ
उसको त्यस्तो हो क्या।
बाटो निर्माण हुँदैछ है गाइजहरू।
घुम्नेहरूले फोटो खिचेर अनेकका चाहिँ डिस्टर्ब गरेर गर्छ।
हाम्रो केटोकोमा हाम्रो रुङवाङकोमा आइपुगेको छ अहिले चाहिँ। अब खाना खाने यहीँ। केटोले यहाँ राम्रो सुविधा हामीले गरिदिएको छ नि बाटोमा यार। ठिक छ, केटोको प्रगति एकदमै धेरै धेरै छ। 4 दिन भइसक्यो जस्तो छ। बिहाको नभेटेको हो कि छोरी पठाएको हो कि?
के चाहिँ?
त्यो तल्लो बाछा। यो चाहिँ अब याक र गाई क्रस गर्दाखेरि चाहिँ यो चौरी निस्किन्छ क्या। यो चौरी हो।
याक र को अरे गाई?
अँ, लोकल गाई।
त्यसलाई पो चौरी गाई भन्छ?
अँ, अनि त्यसपछि अँ, अनि त्यसपछि फेरि यो चौरी र लोकल गोरु मिसाउँछ, त्यसको चाहिँ पामो भन्छ।
याक भनेको चाहिँ फाल्टै हो।
अनि यस्तो बहर भने चाहिँ जोक्पे होइन, बहर ब्यायो भने चाहिँ।
गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। अहिले चाहिँ मयुङ डाँडामा टक्क भर्खर उज्यालो भएको छ, हेर्नु सरर घाम निस्किनु निस्किनु लागेको छ है।